नमस्कार सम्पूर्णलाई शुभ बिहानी। सधैँ चाहिँ आज पनि नारायणगढ बजार क्षेत्रमा बिरामीहरूको सेवा गर्नको लागि भनेर यति बेला म आइसकेको छु। यहाँ बस पनि आएको छ। यहाँनिर सबै देख्नुभएको चाहिँ झरेको पेसेन्जर होइन है, सबै हाम्रो अटो चलाउने दाजुभाइ अब साथीभाइहरू हुनुहुन्छ सबैजना। यहाँ चाहिँ यस्तै छ है साथीहरू, सबैजना बसको ढोकामा आउने हो, जसले पहिला सोध्छ उसैले लाने हो। अब यहाँबाट सिटबाट उठ्दा उठ्दै त्यो आमा मेरो, त्यो कपडा लगाएको मेरो भनिसक्छ। सन्त के भन्छ अरे बसबाट झर्ने बित्तिकै?
यो के यो भन्छ यार?
मेरो कि मेरो रे, टोपी लगाएको मेरो। अनि
यो भाइले अघि नै भने।
यस्तै छ। प्लास्टिक बोकेको दाइ, प्लास्टिक बोकेको दाइ मेरो भने नि यार। ल आउनु भरतपुर क्यान्सर अस्पताल, क्यान्सर अस्पताल जाने बिरामी हुनुहुन्छ भने निःशुल्क अटो सेवा।
पैसा लाग्दैन, क्यान्सर हस्पिटल लाग्दैन पैसा।
सीएमसी क्यान्सर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा। यस्तो माहौल छ कि अहिले यहाँ पुलचोकमा पेसेन्जर खोज्नको लागि अब पेसेन्जर भन्दा धेरै अटो चालक भएपछि यस्तै हो कि। अब यहाँ बुवाले, हाम्रो हजुरबाले यहाँ ढाका टोपी लाग्यो मेरो रे,
यता यता।
सेम टु सेम मिल्छ फेरि। क्यान्सर भए त निःशुल्क बुवा, फेरि क्यान्सर अस्पताल भए निःशुल्क।
सुल्क त जानुभयो।
मैले आफ्नो तर्फबाट दिएको सुविधा हो। हजुरले भिडियो हेर्नु भएको छ कि नै? मेरो हेर्नु भएको छ?
हेरेछु।
ऊ त्यो मेरो अटोले बिरामीहरूलाई मात्रै बोक्ने हो बिहान 7 बजीदेखि 10 बजीसम्म। त्यो बिचमा अरू पेसेन्जर हाल्न पनि दिँदैनन् मलाई हाम्रो दाइहरूले, फेरि बुझ्नुभयो। आउनु, क्यान्सर भयो निःशुल्क आमा। अरू अस्पताल भएको भए मैले उहाँहरूलाई पठाइदिन्थेँ होइन। क्यान्सर भएको भएपछि क्यान्सर अस्पताल जाने बिरामीलाई दिएको सेवा त अब मैले आफ्नो तर्फबाट दिएको सेवा त हजुरहरूले लिनु न, अब भाडा दिने नदिने त्यो हजुरहरूको आफ्नो इच्छाको कुरा भयो। तर मैले 7 बजीदेखि 10 बजीसम्म चाहिँ बिरामी र बिरामीसँग आउने कुरुवाहरू कसैलाई पनि भाडा नलिकन निःशुल्क अटो सेवा दिन्छु के।
अनि कसरी चल्ने त
10 बजेपछि कमाउँछु बुवा मैले। 10 बजेपछि जसरी उहाँहरूले अहिले बसमा गएर पेसेन्जर खोज्नुहुन्छ नि, त्यसरी नै पेसेन्जर खोजेर मैले सेवा दिने गर्छु के।
मैले बधाई पनि दिएछु बाबुको चाहिँ।
ए हुन्छ हुन्छ, आज सेवा लिन पाउनु भयो।
होइन, सेवा त लिन पाइयो, पैसा त दिन्छौँ हामी।
हजुर हजुर। होइन, मैले 7 बजीदेखि 10 बजीसम्म लिने गरेको छैन बुवा। यति बेला चाहिँ म दोस्रो पटक जाँदैछु आजको दिनमा क्यान्सर अस्पताल।
किनभने तेल हाल्न पऱ्यो नि बाबु।
हो, तेल त हाल्नु पऱ्यो बुवा। अब तेल हाल्नको लागि मैले कसैसँग माग्ने चाहिँ गरेको छैन, अनि 10 बजीसम्म लिने गरेको पनि छैन।
एउटा त्यो उसले चाहिँ तपाईँलाई चाहिँ एक वर्षलाई मोबिल भनेर एउटा कार्ड पनि दिएछ नि, हो त्यसैमा मैले हालिदिएछु कि त फेरि।
हजुर हजुर। ए कमेन्ट गर्नुभएको छ? ए
यस्तो पनि रहेछ भनेर हालिदिएछु मैले।
ए ल प्रवीण सर, हजुरले एक वर्षसम्म मोबिल हालेर जुन सर्भिसिङ गरिदिन्छु भन्नुभएको भिडियो चाहिँ हाम्रो बुवाले हेर्नु भएको रहेछ। बुवाले हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिनुभएको छ है यहाँनिर।
ल तपाईँहरू हानिन पनि पऱ्यो के बाबु, किनभने व्यवसाय हो होइन, यो त बिग्रने चिज हो, तेल हाल्नुपर्छ।
हजुर हजुर, हो, बनाउनु पर्छ होइन सबै कुरा। मैले चाहिँ त्यसरी नै 10 बजेपछि कमाएर म्यानेज गरिरहेको छु। अर्याल फ्रुट्स एन्ड जुस पसल राखेको छु कि यहाँ लाइन चोकको शुभ पेट्रोल पम्पमा। त्यहाँनिर आएर अब हजुरहरूले फलफुल किनिदिनु भयो भने पनि त्यो 2 पैसा मलाई नै आउने हो।
हजुर हजुर। घर कहाँ हो नि?
मेरो घर चाहिँ ठोरी हो बुवा, अहिले चाहिँ यहाँ भरतपुर 16मा बसोबास गर्छु। मेरो जन्मभूमि नै ठोरी हो। ल आजको दिनमा चाहिँ दोस्रो पटक बुवाहरूलाई लिएर म क्यान्सर अस्पताल आइसकेको छु। एउटा कुरा चाहिँ म हजुरहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो बुवाहरूको चाहिँ एउटा संस्था रहेछ, बस समितिको संस्था छ। त्यो संस्थाले चाहिँ प्रत्येक दिन चाहिँ एकजना डायलिसिस गराउन जाने, प्रत्येक एउटा माइक्रो छोड्दो रहेछ, प्रत्येक माइक्रोमा चाहिँ एकजना डायलिसिस गराउन जाने बिरामीलाई निःशुल्क व्यवस्था गरिदिनु भएको रहेछ। बुवाहरूलाई पनि एकदम बुवा लगायत बुवाको टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यति बेला बुवाहरूसँग कुराकानी गर्दै गर्दै क्यान्सर अस्पताल पनि आइसकेको छु म। ल बुवा राम्रोसँग उपचार गराउनु होला, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने सम्झनु होला, म यतैतिर आइरहेको हुन्छु प्रायः होइन। यो मेरो चाहिँ निःशुल्क अटो सेवाको कार्ड हो बुवा।
धन्यवाद बाबु।
हजुरहरू जहिले आउँदा पनि अहिले जहाँबाट चढ्नु भयो नि त्यहीँनिरबाट चाहिँ निःशुल्क अटो सेवा सम्झनु होइन बुवा।
यो चाहिँ होइन होइन होइन, र
मेरोमा यो बिहान 7 बजीदेखि 10 बजीसम्म मैले भाडा लिने गरेको छैन क्या,
तेल राखौँ न।
होइन म लिने गरेको छैन बुवा। अब तपाईँहरूसँग मात्रै लिएर त्यो भोलि फेरि लिए जस्तो हुन्छ।
बाबुलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ ल,
बाबुको मनोआकाङ्क्षा पुरा होस्, यस्तो पुण्य अवसर मिलोस् बाबुलाई।
हुन्छ हुन्छ, हस्
म पनि यो कुराको हामीले पश्चिम नेपालमा म त्यहाँको सल्लाहकार हो, म पनि तपाईँहरूको चाहिँ गरेर अलिकति यस्तो गरेको छ यो एउटा बाबुले भनेर तपाईँको कुरा म हालिदिन्छु त्यहाँ।
ए हजुर हजुर, ए हुन्छ हुन्छ, ल ल ल।
तपाईँ कसरी कसो चाहिँ?
सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण चितवनवासी तथा बिरामीहरूसम्म पुर्याइदिनु होला, क्यान्सर रोगका बिरामीहरूसम्म। अब फेरि अर्को बिरामीको खोजीमा म नारायणगढ बजार क्षेत्रमा जाँदैछु। हस् त, धन्यवाद।